यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले एक सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्री जनधन योजनाले कसरी देशवासीको जीवनलाई वित्तीय बहिष्करणबाट सशक्तिकरणमा रूपान्तरण गरेको छ भन्ने बारे प्रकाश पार्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज जापानका प्रधानमन्त्री शिगेरु इशिबासँग 15औं भारत जापान वार्षिक शिखर सम्मेलनमा भाग लिनको लागि जापानको आधिकारिक यात्रामा जानुहुनेछ। ओडिशाको पश्चिमी भागमा आज नुआखाई उत्सव पालन गरिँदैछ। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले शुभकामना दिनुभएको छ। जम्मू कश्मीरमा उधमपुर रामबान क्षेत्रमा भारी वर्षाका कारण भएको भूस्खलनले रणनीतिक जम्मू श्रीनगर राष्ट्रिय राजमार्गमा आज लगातार तेस्रो दिन यातायात बन्द रह्यो। र चीनले 3 सेप्टेम्बरमा हुने विजय दिवस परेडमा रूसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन सहित 26 विदेशी नेताहरू सहभागी हुने घोषणा गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले एक सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्री जनधन योजनाले कसरी देशवासीको जीवनलाई वित्तीय बहिष्करणबाट सशक्तिकरणमा रूपान्तरण गरेको छ भन्ने बारे प्रकाश पार्नु भएको छ। उहाँले भन्नुभयो, जब अन्तिम तह आर्थिक रूपमा जोडिएको हुन्छ तब सम्पूर्ण देश एकसाथ अगाडि बढ्छ, जुन पीएम जनधन योजनाले हासिल गरेको छ। श्री मोदीले यो योजनाले गरिबमा बढाएको र मानिसहरूलाई आफ्नो भाग्य आफै लेख्ने शक्ति प्रदान गरेको पनि बताउनुभयो। यस अवसरमा केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले एक सन्देश जारी गर्नुहुँदै प्रत्यक्ष लाभ स्थानान्तरणको प्रयोग गरी विभिन्न योजनाहरू अन्तर्गत लाभ प्रदान गर्न, ऋण सुविधा, सामाजिक सुरक्षा प्रदान गर्न र बचत र लगानी बढाउनका लागि प्रधानमन्त्री जनधन योजना एक प्रमुख माध्यम भएको बताउनुभयो। विगत 11 वर्षमा 56 करोड़ भन्दा बढ़ी जनधन खाता खोलिएको छ, जसले कुल 2.68 लाख करोड़ रूपियाँको जम्मा गरेको छ भने 38 करोड़ भन्दा बढ़ी निशुल्क रुपे कार्ड जारी गरिएको छ, जसले डिजिटल लेनदेनलाई सहज बनाएको छ। उहाँले प्रधानमन्त्री जनधन योजना अन्तर्गत ग्रामीण वा अर्ध शहरी क्षेत्रमा 67% खाता खोलिएको र 56% खाता महिलाले खोलेको उल्लेख गर्नुहुँदै देशका ग्रामीण क्षेत्रमा बसोबास गर्ने विपन्न व्यक्तिहरूलाई औपचारिक वित्तीय क्षेत्रमा ल्याइएको जानकारी दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी आज जापानका प्रधानमन्त्री शिगेरु इशिबासँग 15औं जापान भारत जापान वार्षिक शिखर सम्मेलनमा भाग लिनको लागि जापानको आधिकारिक यात्रामा जानुहुनेछ। यो प्रधानमन्त्री मोदीको 8औं जापान यात्रा हुनेछ र प्रधानमन्त्री शिगेरु इशिबासँग यो उहाँको पहिलो शिखर वार्ता हुनेछ।
जापान में भारत के राजदूत सिबी जॉर्ज ने कहा कि विशेष रणनीतिक और वैश्विक साझेदारी बेहद महत्वपूर्ण है। उन्होंने कहा कि दोनों देशों के संबंध द्विपक्षीय के साथ ही बहुपक्षीय भी है।
Very few countries have a relationship, we call it special, but we call it between India and Japan, it is a partnership, it is strategic and also it is global. It has both bilateral and plurilateral aspect in it.
Japan में भारत के राजदूत ने इस बात पर प्रकाश डाला कि भारत अमृतकाल की यात्रा के मध्य में है और ये यात्रा भारत को एक विकसित देश बनाने की है जिसमें विश्व स्तरीय बुनियादी ढांचा होगा। भारत की अमृतकाल यात्रा में जापान एक प्रमुख और विश्वसनीय भागीदार बना रहेगा। टोक्यो से ओम अवस्थी की रिपोर्ट के साथ समाचार कक्ष से वैष्णवी।
नुआखाई आज हर्षोल्लासका साथमा मनाइँदैछ। नुआखाई ओडिशाको पश्चिमी भागमा एक बहुप्रतीक्षित त्योहार हो। यो गणेश चतुर्थीको अघिल्लो दिन मनाइन्छ। यो पर्व यस क्षेत्रको प्रमुख कृषि उत्सव हो।
Odisha hosts 13 festivals throughout the year, with Nuakhai being the most prominent in western Odisha. The region has a dense population of tribal communities whose primary occupation is agriculture, which is why they celebrate Nuakhai. Nua means new and Khai means food. On this auspicious occasion, the people of western Odisha offer the freshly harvested paddy to their respective deities. Goddess Samleshwari is worshipped in Sambalpur, Patneshwari in Balangir, Sureshwari in Sonpur, Shekhar Bhasini in Sundargarh and Manikeshwari in Kalahandi. With
Nuakhai पर्वको अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले ओडिशाका नागरिकहरूलाई शुभकामना दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा राष्ट्रपति मुर्मुले भन्नुभयो, यो पर्व कृषकहरूप्रति सम्मान र आभार व्यक्त गर्ने एक पवित्र अवसर हो। उहाँले भन्नुभयो, नुआखाई सद्भावना अनि आपसी स्नेहको प्रतीक हो। यसका साथै उहाँले सबैको जीवनमा खुशी, शान्ति अनि समृद्धिको कामना समेत गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
प्रधानमन्त्री नरेन्द्र मोदीले फिनल्याण्डका राष्ट्रपति अलेक्जेन्डर स्टबसित टेलिफोन मार्फत बातचीत गर्नुभयो। सोसियल मिडियामा एक पोस्ट साझा गर्नुहुँदै श्री मोदीले फिनल्याण्ड युरोपीय संघको एक महत्वपूर्ण साझेदार रहेको बताउनुभयो। दुई नेताहरूको व्यापार, प्रौद्योगिकी र स्थिरता जस्ता प्रमुख क्षेत्रहरूमा सहयोगलाई बलियो बनाउने तरिकाहरूमा चर्चा भयो। दुवैले युक्रेन संघर्षलाई शान्तिपूर्ण समाधानका लागि चलिरहेको प्रयासहरूमा पनि आफ्नो विचार साझा गर्नुभयो। जम्मू कश्मीरको उधमपुर रामबान क्षेत्रमा भारी वर्षाका कारण भएको पहिरोले रणनीतिक जम्मू श्रीनगर राष्ट्रिय राजमार्गमा आज लगातार तेस्रो दिन यातायात बन्द रह्यो। आकाशवाणीका जम्मू संवाददाताले बताए अनुसार राष्ट्रिय राजमार्ग बन्द भएको कारण मार्गमा 600 भन्दा अधिक वाहन फँसेको छ।
The strategic Jammu-Srinagar National Highway NH44 remained closed for traffic for the third consecutive day today due to multiple landslides triggered by heavy rains in the Udhampur-Ramban belt. Due to the closure of National Highway, over 600 vehicles are stranded at various places en route. The 250-kilometer long, the only all-weather road linking Kashmir Valley with the rest of the country was blocked by multiple landslides at several places between Jakhani and Chenani in Udhampur district. According to the traffic advisory, movement of light motor vehicles shall be allowed on the historic Mughal Road, subject to fair weather and good road condition after getting a green signal from Road Maintenance Agency PM. However, all the government and private schools, colleges, universities, coaching and tuition centers across the Jammu division are closed today for the fourth consecutive day as a precautionary measure. N. Gulshan Raina for Akashvani News from Jammu.
सरकारले काँचो कपासको आयातमा कर छुटको अवधि यस वर्ष 30 सितम्बरदेखि 31 दिसम्बरसम्म बढाउने निर्णय गरेको छ। एक वक्तव्यमा वित्त मन्त्रालयले भनेको छ, यो फैसला भारतीय वस्त्र उद्योगका लागि कपासको उपलब्धता बढाउने उद्देश्यले लिइएको हो। यसभन्दा अघि सरकारले कपासको आयातमा 19 अगस्तदेखि 30 सितम्बरसम्म अस्थायी कर छुट दिएको थियो। जम्मू कश्मीर सरकारले सर्वोच्च न्यायालयहरूको निर्देशनलाई अनुपालन गर्दै तदर्थ अनि अनुबन्धित विशेष शिक्षकहरूलाई नियमित गर्ने मामिलामा जाँचको लागि एक समिति गठन गरेको छ। आकाशवाणी जम्मू संवाददाताले बताए अनुसार यसको अध्यक्ष विद्यालय शिक्षा विभागका प्रशासक सचिव रहनेछन्। समितिमा जम्मू कश्मीरका दिव्यांगजनहरूका लागि आयुक्त अनि भारतीय पुनर्वास परिषदद्वारा मनोनित व्यक्ति सदस्य रहनेछन्। जम्मू कश्मीरमा समग्र शिक्षा परियोजनाका निर्देशकलाई समिति समन्वयको लागि जनाइएको छ। साथै समितिले एक महिनाभित्रमा रिपोर्ट दिनको लागि भनिएको छ। चीनले 3 सेप्टेम्बरमा हुने विजय दिवस परेडमा रूसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन सहित 26 विदेशी नेताहरू सहभागी हुने घोषणा गरेको छ। चीनले यो समारोहलाई दोस्रो विश्वयुद्धमा जापानी आक्रमण विरूद्धको प्रतिरोधको लडाईँको रूपमा वर्णन गर्दछ। यस परेडमा विदेशी नेताहरूको उपस्थितिले जापान र चीनबीच कूटनीतिक विवाद निम्त्याएको छ। कारण टोकियोले विश्व नेताहरूलाई कार्यक्रममा उपस्थित नहुन अपील गरेको छ। यसले जापान विरोधी भावना झल्काउने बताएको छ। चीनले जापानको अनुरोधप्रति असन्तुष्टि व्यक्त गरेको छ र कूटनीतिक विरोध जाहेर गरेको छ। डेनमार्कका प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले भन्नुभएको छ, डेनमार्कको आन्तरिक मामिला र ग्रीनल्याण्डमा कुनै पनि हस्तक्षेप अस्वीकार्य छ। उहाँको यो बयान ती रिपोर्टहरूपछि आएको हो जसमा व्हाइट हाउससित सम्बन्धित अमेरिकी नागरिक ग्रीनल्याण्डमा गुप्त गतिविधिहरूमा सामेल रहेको भनिएको थियो। यसअघि हिजो डेनमार्कका ब्राडकास्टर डीआरले बताए अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्प नजिक रहेका 3 अमेरिकी नागरिकहरू ग्रीनल्याण्डमा यस्ता गतिविधिमा संलग्न छन्, जसमा निजी नेटवर्क स्थापित गर्ने, ग्रीनल्याण्डमा अमेरिकी नियन्त्रण प्रति चासोको आधारमा स्थानीयहरूको सूची तयार गर्ने जस्ता गतिविधि सामेल छ। भारतमा अमेरिकाका पूर्व प्रभारी राजदूत डोनाल्ड हेफ्लिनले चेतावनी दिनुभएको छ, वाशिङटनको अप्रत्याशित कूटनीतिक दृष्टिकोण नयाँ दिल्लीसितको व्यापार वार्ताको लागि जटिल बनिरहेको छ। श्री हेफ्लिनले भन्नुभयो, वाशिङटनमा कूटनीतिको पारम्परिक मानदण्ड अनि प्रक्रियाहरू तोडिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले एक सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्री जनधन योजनाले कसरी देशवासीको जीवनलाई वित्तीय बहिष्करणबाट सशक्तिकरणमा रूपान्तरण गरेको छ भन्ने बारे प्रकाश पार्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज जापानका प्रधानमन्त्री शिगेरू इशिबासँग 15औं भारत जापान वार्षिक शिखर सम्मेलनमा भाग लिनको लागि जापानको आधिकारिक यात्रामा जानुहुनेछ।
ओडिसाका पश्चिमी भागमा आज नुवाखाई उत्सव पालन गरिँदैछ। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले शुभकामना दिनुभएको छ। र चीनले 3 सेप्टेम्बरमा हुने विजय दिवस परेडमा रूसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन सहित 26 विदेशी नेताहरू सहभागी हुने घोषणा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 3:15 मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।